घर बार कहाँ होला।
एभ्रिवान, नमस्ते, चाचालो, welcome back to my YouTube channel। साथीहरू, एगेन it's me Dilip Gurung. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेछ भन्दा साथीहरू, आज चाहिँ हामी बिच जाँदैछौँ दुईजना, दिक्सन र म। अनि रेडी भएर चाहिँ घरबाट निक्लिसकेको छौँ। हेर्दै गर्नु होला के कस्तो हुन्छ। अहिलेको लागि स्टे ट्युन। अहिले चाहिँ हामी घरबाट चाहिँ निक्लिसकेको छौँ। अनि आज चाहिँ घाम पनि लागिरहेछ क्या पुरै नि। कति दिन चाहिँ अस्तिको भिडियो हेर्नुभयो होला होइन, कति पानी परेको थियो। तर अहिले चाहिँ घाम लागेको भएर त्यही अवसरमा चाहिँ हामीले मौका छोपेर चाहिँ हामी गएको होइन, गएर अनि त्यहाँदेखि अब त्यहाँको भ्यूहरू देखाउँछु के कस्तो छ त्यहाँ होइन। दामी दामीवाला कन्टेन्ट आउनेवाला छ है त। हामी चाहिँ यो बसमा ट्रेनमा हिँड्नको लागि मेट्रो कार्ड चाहिन्छ। अनि यसलाई चाहिँ पैसा भर्नुपर्ने हुन्छ। यो येल्लो चाहिँ स्टुडेन्ट दिक्सनको हो, अनि यो ग्रिन चाहिँ मेरो हो। कन्सेसन हुनेको चाहिँ यसरी भर्नुपर्ने हुन्छ होइन। यता चाहिँ दिक्सन चाहिँ रोनाल्डोको 7 जर्सी लगाएर चाहिँ हिँड्दैछ। यता हेर्दा त सु गर्दैन, सु। खतरा ह्यान्डसम भएर हिँडेछ आज चाहिँ दिक्सन। अनि यसरी हिँडिरहेछ। आज चाहिँ दिक्सनको होलिडे टाइम। कति दिन छुट्टी छ नि? त्यो लुगा लगा न। हाम्रो दिक्सनलाई चाहिँ जाडो पनि हुँदैन है, फेरि लुगा लगाउनु भन्दा मान्दैन, पेटै मान्दैन होइन। खालि कहाँ जानु भन्यो भने मात्रै लुगा लगाएर रेडी हुन्छ, नत्र त पेटै हुँदैन नि त दिक्सन त। कति बजेको नि? 10 बजिसक्यो होला टाइम नि। तर आज केही छैन, आइरहन्छ टाइम टाइममै नि। त्यही भएर ढुक्क हामी चाहिँ ओ ट्रेन पर्खिरहेछौँ। अब 9 मिनट बाँकी छ, अनि त्यहाँदेखि जाने हो ट्रेन चढेर। यहाँ दिक्सन चाहिँ जेल लगाएर ह्यान्डसम भएर बसिरहेछ। कसले लगाइदिएको? आफै? हाँ? हामी चाहिँ ग्रिनरी बिच जानु भनेर आएको थियौँ। अनि त्यहाँदेखि चाहिँ यहाँ आधी बाटोसम्म मात्रै रोक्दो रहेछ, त्यहीँ छ इन्डिङ अरे, बाटो बनाउँदै होला। त्यही भएर चाहिँ हामी यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। ऊ यहीँ रोयल रिजोर्ट छ नि त नि। अनि त्यही भएर चाहिँ हामी यहाँबाट हिँडेर जान्छौँ। ट्रामबाट उत्रिसकेको। यता छ दिक्सन। अब हामी यहाँबाट चाहिँ टुई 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 जान्छौँ। यहाँबाट हामी जान्छौँ हिँडेर। बेसी टाढो छैन, त्यही 5 मिनट 10 मिनट जस्तो लाग्छ हिँड्नु। अनि त्यहाँ गएर भिडियोहरू अलिअलि गर्छौँ होइन, अनि घुमेर आउँछौँ, फेरि ब्याक टु घर जान्छौँ। हिँड्नु पनि मजाको हुन्छ रहेछ त नि सर। कस्तो चिसो भयो नि अहिले त, जाडो जाडो हुँदैछ हौ साथीहरू। मैले त देखेको छुइनँ त हौ। अहिले हेर्नुपर्छ बिस्तारै। जाडोमा हिँड्नु चाहिँ एक्सर्साइज चाहिँ डर हुँदो रहेछ त। कहाँ हौ? देख्यो त? ए देखेँ, अब चाहिँ फाइनली देखेँ। डमिनो खाने भए यता बस्न उतै खानुपर्छ गेट लाति नि, उतै खानुपर्छ। फेरि नयाँ बाटो बनाइरहेको छ नि त, त्यही भएर क्या अहिले त्यो देखिनस्। मजा भइरहेछ हिँड्न दिक्सनलाई। हाँ, मजा भइरहेछ। अब जिउ तातिन्छ एकछिनमा, तातो भएर नि। हामी चाहिँ हिँड्दैछौँ, अब आउनु आउनु आँट्यौँ होइन। कस्तो चिसो भयो, अघि त घाम लागिरहेको थियो, अहिले त जाडो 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 भयो है। खतरा कस्तो भएछ त। पहिला हामी यहाँ त एक वर्ष अगाडि आएको थियौँ नि, अनि त्यहाँदेखि भर्खर आउँदैछौँ। अब कति पनि छैन आउनु। गल्यो? हाँ, गलेको अवस्था अरे दिक्सन चाहिँ। बिसाना त एकछिन केही छैन। फेरि हामी कन्टिन्यू हिँडिसकेको छौँ। आज चाहिँ डह्रै हिँड्नु पऱ्यो नि दिक्सन, हामी खतरा हिँडिरहेको थियौँ।
अब के गर्ने, हिँड्नै पऱ्यो होइन। हिँडेर अनि अब त्यहाँ पुग्नु पऱ्यो। अब आउन आउन आँटिसकेको छ, बेसी छैन, जस्ट अन्ली 15 मिनट। ल हिँड्नुपर्छ डह्रो।
Toyota Supra.
Toyota Supra यो
Wilson.
अनि उतो निसान। मैले थाहा पाइसकेँ त्यो भनेर। यहाँ चाहिँ कति प्याक हुन्छ क्या यहाँ चाहिँ जहिले नि देख्छन्, खतरा हुन्छ गाडी होइन, कस्तो लग्जरी लग्जरी छ यार पार्किङ डिपेन्डर होइन, यस्तो छानी छानी क्या गाडी चाहिँ, तर पार्किङ लगाएकोमै गाह्रो छ नि। ऊ आयो देखेँ अब मैले बिच बस हेरौँ, त्यहाँ बस पनि जाँदो रहेछ नि यहाँ।
168.
168 बस। यो अहिले बस जाँदो रहेछ नि त, ग्रिन हिल नि बस जाँदो रहेछ नि त।
अनि त्यहाँसम्म छैन स्टेसन।
यहाँ बनाएको देखिरहेछ नि त्यहाँ, त्यही भएर नि बनाइरहेछ नि त। अब हामी चाहिँ आइपुग्यौँ आइपुग्यौँ बल्ल बल्ल होइन दिक्सान, प्रतीक्षाको फल मिठो हुन्छ भने थाहा छैन, त्यही हो नि त। अब हिँड्नुपर्ने हुन्छ। ऊ मेरियन रोड छ, मेरियन सेन्टर जान्छ अरे यो चाहिँ। दामी दामी जापानिज रेस्टुरेन्ट अरे यहाँ चाहिँ, किरोसो किचन बार अरे, खतरा खतरा छ क्या। फेरि यस्तो चिसो आउँछ क्या हावा, खतरा आउँछ, खतरा चिसो।
उता जानु।
हामी चाहिँ आइसक्यौँ कि यस्तो चिसो छ कि, यस्तो चिसो छ होइन दिक्सान। ओ my God, हावा छु छु छु, जाडो भयो जाडो भयो खतरा।
सामान डल्लै।
होला। ओ my God, how चिसो हौ। अहिले एकछिन यताको भ्यू देखाउनुपर्छ पहिला यता। यहाँ चाहिँ पुरै कामहरू भइरहेको रहेछ, अनि त्यही भएर चाहिँ यहाँ नआएको रहेछ। हेर्नु कति राम्रो, वाउ। अहिले देखाउँछु त्यताको भ्यू चाहिँ।
ऊ गयो।
यहाँ हेर्नु यस्तो दामी छ कि वाउ, खतरा। यता चाहिँ बिच जानुभन्दा अगाडि चाहिँ यस्तो छ। अनि अब देख्छ जाउँ, अब भित्र राजा।
फ्लाइटै हरायो।
अब चाहिँ हामी उता मुनितिर जान्छौँ भिडियो बनाउनु,
फ्लाइट हेर्नु।
के के जानु पाउँछ होइन दिक्सान मुनि?
कोने।
पाउँछ त होइन, अघि मान्छे देखिरहेको थिएँ त मैले गएको,
कहाँ देखाउ मान्छे
गइरहेको थिएँ अघि। दिक्सान चाहिँ यहाँ बस्छ अरे। वाउ, यहाँ यस्तो चिसो भइरहेछ कि होइन। अब चाहिँ हामी यहाँ भिडियोहरू देखाउनेछौँ हजुरहरूलाई होइन। हामी चाहिँ हिँडेर आइसकेको छौँ यहाँ, अनि यस्तो जाडो जाडो पनि हुँदैछ। अब ज्याकेट लाउनु पर्ने हुन्छ। अनि उता गएर हामी पुलमा गएर चाहिँ तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। जाडो भएको छैन दिक्सानलाई? यता हेर्न।
तिनवटा फ्लाइट गइसक्यो। जेस्टा, त्यहाँ न्युजिल्यान्ड,
वा हो र, सबै थाहा भइसकेको छ दिक्सानलाई चाहिँ।
भर्जिन।
ऊ अर्को हेलिकप्टर नि
सेम प्लेनको जस्तै आवाज निकाल्छ।
छु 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 जाडो भयो पिठारो। दिक्सान चाहिँ फोटो भिडियो गरेर गरेर वाक्कै भइसक्यो र अब हामी पुलमा जान्छौँ, त्यहाँ माथि गएर एक दुईवटा भ्यूहरू खिच्छौँ, अनि त्यहाँदेखि यता त्यता गर्छौँ। गएको माथि पुलमा होइन, यस्तो चिसो हावा आइरहेको छ।
प्लेन पनि देखिन्छ। तिनवटा त देखिन्छ क्या, अब चारवटा देख्छ कि देख्दैन।
थाहा छैन। आयो गाह्रो चढ्यो गाह्रो चढ्यो गाह्रो चढ्यो दिक्सान नि।
कस्तो चिसो भएको यार। यहाँ हामी चाहिँ हिँड्दैछौँ यता समुद्रतिर, माथि पुलबाट। अहिले जाडोले भएर चाहिँ माथि एभाइलेबल त्यति रहेन मुनि, त्यही भएर हामीलाई मुनि चाहिँ जानु भनेको थियौँ। मुनि चाहिँ अहिले जाडोले गर्दा बन्द गरिदिएको रहेछ नि त, बन्द होइन दीक्षान? त्यही भएर चाहिँ अहिले माथि माथि पुलबाटै हिँडेको है।
हेलो।
सो जाडो। अनि के कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो भिडियो होइन, हेरिदिनु होला, माया पनि गरिदिनु होला। जाडो हो गया आपका? कस्तो भइरहेको दीक्षालाई? आनन्द भइरहेको होला नि, चिसो भइरहेको होला है तल त दामी।
त्यो फ्ल्याग छ
कुन?
येल्लो
ए अँ, यो लाइफ ज्याकेट त होइन, त्यही त होइन भनिरहेको त।
लाइफ।
यहाँ के के मार्नु पाइँदो रहेछ हेर्नु त। गङ्स।
ठुलो पनि मार्नु।
कोही छैन है अहिले चाहिँ, हामी मात्रै छौँ है, होइन दीक्षान? कस्तो दामी भयो। कस्तो भयो दीक्षान? यता हेर्न, यता हेर्न, मजा भयो।
पानीमा मान्छे गयो भने के हुन्छ?
मर्छ के हुन्छ भन्छ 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 यसले चाहिँ।
आइहाल्छ।
कस्तो हावा चलिरह नि।
गरिरहेको तर तिनवटा फ्लाइट चाहिँ गयो त्यहाँ न्युजिल्यान्ड।
हेर्नु नि, यो जति हेरे पनि आँखाले नभ्याउनेसम्म चाहिँ समुद्रै मात्रै देख्छ क्या। यति ठुलो छ, यति ठुलो छ होइन, जति हेरे पनि त्यति आँखा तिरिमिरी तिरिमिरी भएर निकै नै लाग्नु हुन्छ होइन। तर पनि यस्तो चिसोमा चाहिँ हामी आउँछौँ दुईजना, दीक्षान र म होइन, आएर चाहिँ यस्तो आनन्द पिसफुल भइरहेछ क्या हामीलाई चाहिँ। वाउ, दामी, यस्तो दामी, वाउ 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 छ होइन। यहाँनिर लडाउनु खोजिरहेछ, चस्मा उडाउनु खोज्दैछ, डर डर पनि लाग्दैछ भिडियो गर्नु। अनि त्यहाँदेखि अब हामी चाहिँ यहाँबाट जान्छौँ होला, त्यहाँको अलिअलि भिडियो गर्छौँ। यस्तै छ होइन कस्तो, तर बब्बाल भइरहेछ यार। मुभी छु छु लाग्छ क्या, फोन झर्छ कि जस्तो लाग्छ। डर दुइटा हातले फोन पक्रेर भिडियो गरिरहेको छु मैले चाहिँ। वाउ,
पानी होला।
हिँड हिँड हिँड। ऊ जाँदैन त मान्छे, हेर्न त, देखिस् जाँदैन त नि। ऊ तँलाई चाहिँ डर लागेको छैन? चिसो छ नि त होला यार, नुहाउनु गएको त्यो।
एउटा मात्रै त पाउँछ नि।
जमिन आइज। टोपी छ। कहाँबाट आएको अरे?
अहिले
दीक्षाले चाहिँ प्लेन अरे।
प्लेन।
हो त, जाउँ।
पाँचवटा फ्लाइट हेरिसक्यो।
पाँचवटा अरे। जानु पाउँदैन कि जस्तो लागेको थियो, तर मान्छेहरू गएको देखेर चाहिँ अलिकति छालको भिडियो बनाउनुको लागि भनेर चाहिँ हामी मुनि जानेवाला छौँ।
बेसी त होइन, एकछिनको लागि 5-10 मिनटको लागि मात्रै नि। हेर्न कस्तो जाडो हुन्छ अनि त्यही भएर जानुपर्छ। अहिले त तातो भयो, त्यहाँ चाहिँ साह्रो चिसो हुन्छ नि। हेर्नु त अब कस्तो अब डेन्जर। कहाँ गएको? ओए मार्छ है तँलाई अब त। म यहाँतिर जान्छु। कस्तो झन् चिसो हुँदो रहेछ मुनि त। वाउ दामी नि है, दामी दामी। कस्तो चिसो भयो नि यहाँ नि, चिसो त हुँदो। ल साथीहरू, मैले चाहिँ जुत्ता पनि खोलेर होइन, अब चाहिँ म कुद्छु आज। यस्तो दामी भयो। वाउ। पानी आएन। मरे मरे मरे, चिसो रहेछ पानी त। खुट्टा जुत्ता हेर्न सक्नुभयो अहिले? हेर त्यहाँ जुम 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 भयो, जुम जुम। मेरो खुट्टा पनि। हाँ ला, मेरो खुट्टा जाने होइन के भयो? दीक्षाले चाहिँ यहाँ डेट अफ बर्थ लेखेको अरे उसको होइन, के लेखेको त? अँ 6 25 त होइन त, 6मा त आयो त। हाँ अँ यस्तो त जुत्ता यसरी टक्कसँग बोकेर अब हामी जानुपर्ने हुन्छ निक्लिएर। ल जा जा छिटो। अब लाउनु परिगयो नि जुत्ता। ला मजा लाउनु लाउनु त होला नि अब होइन, मजा सँगसँगै। अब खुट्टा त यस्तै भयो धोएर आएको र पनि अब यहीँबाट लगाइदिन्छु, घर गएर सफा हुन्छ नि त। यो मात्रै खोल्नुपर्छ क्या मैले, यो न त जुत्तामा सफा हुन्छ, त्यही भएर चाहिँ यसरी लाउनु पर्ने हुन्छ अरे। अब त टक्कै लगाएर आएँ। मेरो पेन हेर्न भिजेर टकटकमा भने चिसो हुन्छ, त्यही भएर टक्कै लगाइदिएको मैले चाहिँ। अब यहाँ केही छैन क्या, चटक्कसँग लगाएर। सुविधा चाहिँ यहाँ राखिदिएको रहेछ, तर मैले चाहिँ गरिनँ किनभने देखेन नि त, त्यही भएर। दीक्षाले चाहिँ धुँदैछ। जाउँ, हिँडौँ हिँडौँ। यहाँ चाहिँ पुरै काम भइरहेछ। ला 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 हो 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 हो। ट्राम स्टेसन भएकोमा चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ, अघि पनि भनिसकेको थिएँ होइन, हिँड्नुपर्ने हुन्छ टन्नै 20 मिनट जति, 10-15 मिनट मिनिमम। अनि त्यही भएर चाहिँ हामी हिँडिसकेको छौँ। टाइम पनि 1 बजिसकेको छ। के कसो हुन्छ अपडेट दिँदै गर्छु। कहाँ ओ हाम्रो होइन, झुकिन्छ चाहिँ। अँ पानी पर्दैछ है। के ओइ अलिकता बस।
जान्छ नि त्यही ठाउँको मैले।
अँ कति लामो दिएको हौ बाटो, दिएन त हामीलाई त प्याटै। जाउँ हिँड हिँड हिँड। पानी छिटाउनु थाल्यो अहिले पनि साथीहरू। अघिसम्म त पानी परेको थिएन होइन दिक्छन्, फेरि पानी पर्नु थाल्यो। यहाँ चाहिँ उल्टो छ क्या, गर्मी महिनामा चाहिँ पानी पर्दैन कि जाडो महिनामा पानी पर्छ, कति गाह्रो हुन्छ है दिक्छन्। पानी झ्याउ हुन्छ क्या। पानी खान्छ अब तिर्खा लाग्यो म आउनु बित्तिकै नि।
For stop 14, Glenelg East, please press the stop button now.
वाह। ल अब चाहिँ हामी ट्राममा चढेर गइसक्यौँ। अब हामी रन्डनमुला झर्छौँ होला। ठ्याक्कै आउनु बित्तिकै झन्डा ट्राम पाइहाल्यौँ। चिसो भएन। ल हामी चाहिँ घर जाँदैछौँ। यहाँ हेर्नु नि पानी कत्रो परिरह। Oh my God. नि दिक्छन्? हो नो। साथीहरू हामी चाहिँ ट्रेनबाट झरेको होइन, यस्तो पानी पऱ्यो कि यस्तो पानी पऱ्यो होइन। अब घर चाहिँ कसरी जानुपर्ने हो हिँड्दैछु। ल साथीहरू यति भन्दै आजको लागि भिडियोमा यहाँ इन्ड गर्न चाहन्छु। त्योभन्दा अगाडि के कस्तो लाग्यो भनिदिनु होला। यति भन्दै बाई बाई साथीहरू, फेरि आउनेछु अर्को न्यू भिडियो लिएर। बाई।